परमात्मा शिव जो निराकार हुनुहुन्छ, उहाँले भन्नुभएको अगाडि बढ्ने सबैभन्दा सजिलो तरिका भनेको आशीर्वाद दिने र आशीर्वाद लिने हो रे। अब यो दुनियाँ हो, यो दुनियाँमा त सबैले राम्रो मिठो बोल्छ भन्ने त छैन। अब त्यतिखेर हामीले के गर्ने त? परमात्मा भन्नुहुन्छ, त्यतिखेर आफूले आफूलाई यो याद दिलाउनुस्, यो सबै त हुनु नै छ। हरेक आत्माहरूको जीवनको बाटो अलग अलग छ, हरेक आत्माको प्रब्लम अलग छ, हरेकको माइन्डसेट अलग छ। अब त्यस्तो आत्माले हामीलाई नकारात्मक शब्द बोल्यो भने हामीले के गर्ने? आफूले आफूलाई सिर्फ यो याद दिलाउनुस्, म को हुँ? म परमात्माको बच्चा हुँ। उहाँ दाताको बच्चा, म पनि दाता हुँ। दाता भनेको सदा दिनेवाला। परमात्माको काम नै दिने मात्रै हो, लिने होइन। त्यसैले मलाई पनि के गर्नु छ? मलाई पनि सबैभन्दा राम्रो चिज दिनु, त्यो हो ब्लेसिङ्स, आशीर्वाद। कसरी दिने त आशीर्वाद? यो आत्मालाई सद्बुद्धि मिलोस्, शान्ति मिलोस्, सुख मिलोस्, यसको सबै राम्रो होस्, यसको रोग नष्ट होस्, यसलाई सफलता मिलोस्। दुनियाँले त इँटाको बदला ढुङ्गा फ्याल भनेर सिकाउँछ, तर परमात्माले भन्नुहुन्छ, उसले ढुङ्गा फ्याल्यो भने तिमी फुल फ्याल। किन फुल फ्याल्ने भन्दाखेरि ऊ पनि त परमात्माकै बच्चा हो। त्यो हिसाबले हामी एक परिवार भयौँ। Soul to soul connection, global family भनिन्छ, वसुधैव कुटुम्ब। त्यसैले कसैले नराम्रो गर्यो नै भने पनि हामीले चाहिँ उसको लागि सदा राम्रो नै कुरा सोच्नु, उसको भलाइकै बारेमा सोच्ने, त्यो हो ब्लेसिङ दिनु। अब हेर्नुहोस् न, परमात्मालाई हामी कति गाली गर्छौँ, परमात्मासँग हामी कति रिसाउँछौँ, तर के परमात्मा हामीसँग रिसाउनुहुन्छ त? रिसाउनुहुन्न। सिर्फ उहाँले त हामीलाई आशीर्वाद मात्रै दिनुहुन्छ। त्यसैले हामी पनि उहाँकै बच्चा भएको कारणले हामीले पनि श्राप होइन, सिर्फ आशीर्वाद दिने गरौँ। जस्तो सुकै आत्मा होस् त्यो, उसले दुःख दियो भने पनि हामी त्यो दुःख लिँदैनौँ। किन? किनभने हामी दाता हौँ, हामी दिनेवाला हौँ, हामी लिनेवाला होइनौँ। जस्तै कि कुनै पनि बिग्रेको वस्तु तपाईँलाई कसैले दिन्छ भने त्यो वस्तु तपाईँले लिनुहुन्छ त? पक्कै पनि लिनुहुन्न। त्यस्तै नै दुःख भनेको हाम्रो मनलाई दुखाउने चिज हो। त्यो दुःखले हाम्रो मनलाई बिगार्छ। मनलाई बिगार्ने चिज तपाईँ लिनुहुन्छ? पक्कै पनि लिनुहुन्न। आजदेखि दुःख लिने होइन, सबैजनालाई आशीर्वाद दिने काम गर्नुहोस्, जसले गर्दा हामी चाहिँ सरासर अगाडि बढ्छौँ।